नेकपा एमालेमा ओली समूह विधान महाधिवेशनलाई लक्षित गरी सदस्यता नवीकरण लगायत तल्लो तहका अधिवेशनको तयारीमा जुटिरहेको छ। उता माधव नेपाल समूह एकताका लागि पहल भन्दै समय लम्बाइरहेकोमा आफ्नै समूहभित्र नेताहरू असन्तुष्ट बनेका छन्। यसैबीचमा माधव नेपाल समूहका दोस्रो तहका केही नेताहरूले आफ्नै समूहको ढुलमुले चरित्रको विरोध गर्न थालेका छन्।
उहाँहरूलाई हामीले बारम्बार उठाएको प्रश्न यही हो कि केपी ओली उहाँले पार्टीको नाममा निर्णय गरेर सबै योजना बनाइसक्नुभयो, तपाईँहरू हामीलाई किन रोकिरहनु भएको छ? हाम्रा गतिविधिलाई रोक्न चाहिँ तपाईँहरू लाग्नुहुन्छ, नगरौँ भन्नुहुन्छ, अर्काको गतिविधिलाई विरोध पनि गर्नुहुन्न, असहमति पनि देखाउनुहुन्न, यो के तरिका हो भन्ने उहाँहरूसँग हाम्रो यिनै विषयमा वादविवाद भइरहेको छ। यो ठिक होइन र साँच्चै एकता गर्ने हो भने केपी ओलीले यस प्रकारको गतिविधि अगाडि बढाउनु हुँदैन भन्ने हाम्रो बुझाइ हो।
एमाले भित्र एकताका लागि समय लम्बिरहेकोमा मात्र असन्तुष्टि छैन। संविधान र आजसम्मका उपलब्धि नै मास्न लागि परेका व्यक्तिलाई पुनः नेतृत्वमा स्वीकार्न नसकिने समेत नेताहरूले बताइरहेका छन्।
एक हिसाबले उहाँले गरे जस्तै भएको भए त संविधानै च्यात्नु भएको छ। गणतन्त्रका विरोधीहरूले टाउको उठाइरहेछन्, धर्मनिरपेक्षताका विरोधीहरूले टाउको उठाइरहेछन्, सङ्घीयता विरोधीहरूले टाउको उठाइरहेछन्। भनिसकेपछि यो सारा राजनीतिक कोर्सलाई करेक्सन गर्ने बाटोतिर जाने पात्र र प्रवृत्तिलाई यथास्थितिमा शिरमा राखेर पार्टी एकता नामको चिजले पार्टी एकता हुन्छ र कम्युनिस्ट आन्दोलन बलियो हुन्छ र।
नेकपा एमालेमा ओली समूह वार्ताका लागि बाटो खुल्ला पनि राख्ने र पार्टीका कार्य पनि अघि बढाउने रणनीतिमा छ। उता माधव नेपाल समूह भने सरकारमा जानका लागि एकताको कार्यलाई छिटो टुङ्गाउनु पर्ने बाध्यात्मक अवस्थामा छ। माधव नेपाल समूहले पार्टी एकता नै पहिलो प्राथमिकता भएको बताइरहे पनि एकता तत्काल हुने देखिँदैन। एकता कार्यदलको 10 बुँदे प्रस्तावनामा आधारित भएर एकतालाई टुङ्गो लगाउने बताए पनि उक्त प्रस्तावनामा नै नेताहरूले असन्तुष्टि व्यक्त गर्ने गरेका छन्। प्रस्तावनामा जेठ 2 को केन्द्रीय सदस्यमा फर्किने भनेर लेखिए पनि जेठ 3 गते मनोनित गरिएका पूर्व माओवादीका नेताहरूलाई पनि समेट्ने विषयमा भने असन्तुष्टि रहेको छ। पूर्व माओवादी नेताहरूलाई समेट्दै माधव नेपाल कोटाबाट थप केन्द्रीय सदस्य थपेर नयाँ कमिटी गठन गर्ने र दुई अध्यक्ष मानेर महाधिवेशनसम्म पार्टी चलाउने गरी छलफल हुने गरेको छ। नेकपा एमालेको 9औं महाधिवेशनको विधानले भने महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यको बढीमा 10% मात्र मनोनयन गर्न सकिने कल्पना गरेको छ। थप केन्द्रीय सदस्य मनोनयन गर्न र दुई अध्यक्षात्मक प्रणाली अङ्गीकार गर्न विधान नै संशोधन गर्नुपर्ने देखिन्छ। विकास पौडेलको रिपोर्ट।